क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा अन्तिम सुनवाई भइरहँदा पाटन उच्च अदालत बाहिर सुरक्षा व्यवस्था कडा बनाइएको छ। सन्दीपका समर्थक मात्र होइन, पत्रकारलाई समेत गेटभित्र छिर्न दिइएको छैन। हिजो हेर्दा हेर्दैमा परेको मुद्दाको सुनवाई आज बिहान 11 बजेबाट उच्चमा सुरु भएको हो। आजै मुद्दाको फैसला सुनाउने अदालतको तयारी रहेको छ। फैसला पछिको अवस्थामा सुरक्षा संवेदनशीलता उत्पन्न हुने भन्दै कडा गरिएको हो। उच्च अदालतका रजिस्ट्रार तथा प्रवक्ता विमल पराजुलीले मिडियालाई पनि छिर्न नदिने बताएका छन्। हिजोको सुनवाईमा मिडियाकर्मीहरूलाई अदालतभित्र प्रवेश दिएको थियो, तर आज गेटमै रोकिएको छ। मुद्दाको काममा आएकाहरूलाई प्रमाण हेरेर भित्र जान दिएको छ भने अरूलाई अनुमति दिएको छैन। उच्च अदालतले गेटदेखि हरिहर भवनसम्म बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालित गरेको छ। अदालतले बुधबार चिया समय अघिसम्म बहस सकेर फैसला सुनाउनका लागि कानून व्यवसायीहरूलाई अनुरोध पनि गरेको छ। आज जायरवालाका बाँकी कानून व्यवसायी र सन्दीप पक्षका कानून व्यवसायीले जवाफ दिएपछि फैसला सुनाउने तयारी रहेको छ। अदालतले आज केही संक्षिप्त आदेश सुनाउने र पूर्ण पाठ पछि मात्र सार्वजनिक गर्ने सम्भावना रहेको पनि बताइएको छ। उच्चले यो विवादलाई सफाई दिने, जिल्लाकै फैसलालाई सदर गर्ने वा सबै उल्टाएर नाबालिग ठहर गरी 10 देखि 12 वर्ष कैदको सजाय सुनाउने मध्ये एउटा विकल्प लिन सक्ने अनुमान गरिएको छ।